I think I should ask one question. Are you single?
भएन। Very sad है। अनि तपाईँले? रोज डेमा छैन, एकदमै।
पाएको छैन।
चाहिँ मनाएको छैन, अब मनाउनु पर्छ।
एकजनाको गर्लफ्रेन्ड छ कि छैन?
मेरो गर्लफ्रेन्ड छन् त छ, तर ओभरसिज छ।
के छ अरे?
ओभरसिज त अर्कै देशमा।
अर्को देशमा छ। ओके, तपाईँको?
छैन।
हेलो, हाई एन्ड नमस्ते। You're watching Ramailo Television र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। म हो तपाईँहरूको होस्ट अभिषा। आज फेरि पनि दर्शकसँग रमाइलो लिएर उपस्थित भइसकेँ। लास्ट टाइम मैले भिजिट नेपाल 2020को बारेमा केही कुराहरू गरेको थिएँ भने आज मैले नयाँ र इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। The month of love फेब्रुअरीलाई मानिन्छ। भ्यालेन्टाइन्स मन्थ स्टार्ट भइसक्यो, भ्यालेन्टाइन्स डे पनि लागिसक्यो। सो भ्यालेन्टाइन्स डेकै बारेमा आज हामी विभिन्न दर्शकहरूसँग कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि हेर्दै गर्नुहोला दर्शकसँग रमाइलो, मात्र रमाइलो एचडीमा। Welcome again, you're watching Ramailo Television र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। फेरि पनि हाम्रो कार्यक्रममा मैले एकजना गेस्ट भेटाइसकेको छु। सो आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँ रमाइलो टेलिभिजन।
हजुर, thank you.
तपाईँको नाम?
हजुर, मेरो नाम धीरज रोका।
ओके, सो धीरजजी, अहिले पाटनतिरै छौँ हामी, घुम्न आउनुभएको कि कामले आउनुभएको?
हजुर, म यसै घुम्ने आएको अहिले। हजुर।
ओके, सो तपाईँ अहिले दर्शकसँग रमाइलो भन्ने कार्यक्रममा हुनुहुन्छ, welcome. र अर्को कुरा, हाम्रो कार्यक्रमको मेन टपिक चाहिँ भ्यालेन्टाइन्स डेकै बारेमा छ। सो फर्स्ट क्वेसन त गर्लफ्रेन्ड छ कि छैन?
Pretty much single.
Pretty much single.
Putting out there.
Since how long?
For quite some time.
Okay, so अब गर्लफ्रेन्ड नभए पनि आफ्नो लभड वान्सहरूसँग चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
मेरो लागि चाहिँ I think love अथवा माया व्यक्त गर्नलाई भ्यालेन्टाइन्स डे नै चाहिन्छ भन्ने चाहिँ छैन। It's just a day to cherish हाम्रो हुन्छ नि ह्युमन लभ भन्ने कुरा चाहिँ। सो मेरो विचारमा चाहिँ भ्यालेन्टाइन सेलिब्रेट गर्न चाहिँ you don't need like a significant other अथवा बोयफ्रेन्ड, गर्लफ्रेन्ड अथवा हुन्छ नि पार्टनरै चाहिन्छ भन्ने छैन। You can celebrate it with any of your loved ones. अब फ्यामिलीसँग सेलिब्रेट गर्न सकिन्छ, अब छोराछोरी छ भने छोराछोरीसँग सेयर गर्न सकिन्छ, फ्रेन्ड्सहरूसँग छ भने फ्रेन्ड्ससँग सेयर गर्न सक्नुहुन्छ। बट अब since it's a day marked for love, so it just is special for significant others. त्यही भएर चाहिँ हामीले त्यसलाई अलिकति बढी फोकस गर्छौँ होला, तर you can celebrate Valentine's Day with any love.
तपाईँले भनि नै हाल्नुभयो I'm very single भन्नुभयो, तर पहिला गर्लफ्रेन्ड थियो कि थिएन?
त्यो थियो।
ए ओके, सो हुँदाखेरि उहाँसँग चाहिँ कसरी सेलिब्रेट गर्नुभयो होइन, कता कता घुम्न जानुहुन्थ्यो कि के?
ए ओके, सो अब त्यति बेला हामी वर स्टुडेन्ट्स, सो अलिकति स्टुडेन्ट लाइफमा अलिकति हामीलाई फाइनेन्सको अलिकति गाह्रो हुन्थ्यो होइन। सो बाइक चाहिँ चलाइन्थ्यो, so we'd go out for long drives होइन, ड्राइभ जाने अनि विड गो आउट लाइक कुनै लोकेसनमा जाने, अनि त्यसपछि विड गो लाइक खाने, राम्रो खानाहरू खाने ओर जस्ट हुन्छ नि बेसिक कुराहरू, अनि त्यसपछि समटाइम्स मुभिज, त्यस्तै कुराहरू यस्तै। हजुर।
सो अब स्कुल डेजमा भनौँ न, chocolate day, promise day, rose डेहरू चाहिँ कसरी एक्साइटमेन्टमा त स्कुल डेजमा एकदमै बढी नै हुन्थ्यो अहिले कम्पेरिटिभली हेर्ने हो भने होइन।
हजुर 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 हजुर।
सो त्यतिखेर चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्थ्यो, कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यतिखेर?
भ्यालेन्टाइन्स डे हुँदाखेरि I think हामी आफ्नो लागि भन्दा पनि साथीहरूको लागि एक्साइटेड हुन्थ्यौँ, कसले कसलाई प्रपोज गर्दैछ, कसले कसलाई चक्लेट दिँदैछ।
सो तपाईँले चाहिँ अहिलेसम्म कसलाई प्रपोज गर्नुभयो भनिदिनुहोस् हाम्रो रमाइलो टिभीको थ्रुबाट।
कसलाई नामै भन्नु र नाम त I think let's not say.
Okay, let's not take her name, तर कतिजनालाई गर्नुभयो त्यो क्वेसन चाहिँ?
मेरो केसमा चाहिँ it has been opposite. मैले अहिलेसम्म लाइफमा I think दुईजनालाई प्रपोज गरेँ, तर I got more proposals. हजुर, स्कुल डेजमा चाहिँ अब हाम्रोमा चाहिँ अब साथीहरू सबैजना एक्साइटेड हुन्थ्यो कि भ्यालेन्टाइन्स डे आयो भनेपछि होइन। सो अब क्रस भइरहेको हुन्थ्यो होइन, अनि क्रस भइरहेको बेलामा चाहिँ अब ल 14 फेबमा चाहिँ अब रोज दिने अथवा प्रपोज गर्ने भन्ने हुन्थ्यो। तर हामी चाहिँ कहिले के गर्थ्यौँ भन्दाखेरि चाहिँ के भन्छ, साथीहरूको चाहिँ लागि हामीले प्रपोज गरिदिने पनि गरिदिन्थ्यौँ कि होइन।
Wow, that's very interesting. मैले फर्स्ट टाइम यस्तो कुरा सुने।
त्यो चाहिँ अब डराउने कि जसको कन्फिडेन्स हुँदैन थियो नि, हामी त सानै हुन्थ्यो त, अनि सानै भएपछि चाहिँ उसले तिमीलाई चाहिँ मन पराउँछ अरे भनेर अनि आइस ब्रेकर।
So how confident were you?
I think I was very confident र कहिलेकाहीँ चाहिँ अलिक ओभर कन्फिडेन्ट पनि हुन्थ्यो।
Wow.
हजुर, सो त्यस्तो हुन्थ्यो अब स्कुल डेजहरूमा चाहिँ। अब later on it all change, किनभने अब ओभर टाइम सबै कुराको मिनिङ बुझ्दै गएपछि चाहिँ कुराहरू हेर्ने पर्सपेक्टिभ पनि चेन्ज हुँदै गयो होइन। So what is Valentine's Day भनेर अहिले कम्प्लिटली डिफ्रेन्ट पर्सपेक्टिभ छ जुन चाहिँ हामी सानो हुँदाखेरि थियो होइन। सो त्यही हो हजुर।
सो सिन्स हामी the day of लभकै कुराकानी गर्दैछौँ होइन, करेन्ट क्रस चाहिँ को, सेलिब्रिटी क्रस कि नर्मल कोही?
सेलिब्रिटी क्रस भन्दाखेरि I've always liked Angelina Jolie, हलिउडको। अनि नेपालमा चाहिँ I think अहिले एकदम राम्रो लाग्ने भनेको चाहिँ I think Swastima is pretty beautiful, तर she is taken, sorry Nishchal दाई। सो या उहाँ नै हो। अनि I think I have had long crush on Priyanka Karki also, अनि अब she is also taken, के गर्ने।
भेरी स्याड है।
हजुर। अनि I think I should ask one question, are you single?
Guys, सुनि नै हाल्नुभयो, यति इन्ट्रेस्टिङ कुरा गरिदिनुहुन्छ उहाँ। So okay, thank you so much Dhirajji, आफ्नो ओपिनियन्सहरू राखिदिनु भयो, यति रमाइलो कुराकानी गरिदिनु भयो र यतिखेर तपाईँ दर्शकसँग रमाइलो भन्ने कार्यक्रममा हुनुहुन्छ। Thank you so much for your participation.
My pleasure हजुर, and happy Valentine's Day to everyone. Have fun.
Ramailo टिभीको साइडबाट पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु।
Thank you. Thank you.
Welcome again, you watching Ramailo Television र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। फेरि पनि मैले कार्यक्रमको अर्को गेस्ट एकजना भेटिसकेको छु, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई रमाइलो टेलिभिजनमा।
Thank you.
तपाईँको नाम?
मेरो नाम कौशिला राई।
कौशिला।
राई।
ओके, सो कौशिलाजी केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्नुहुन्छ?
म मर्निङ टाइममा क्लास जाने अनि त्यही अफिस आउने अनि त्यत्तिकै।
सायद अफिस ड्रेसमै हुनुहुन्छ।
हजुर।
ओके, सो अब भ्यालेन्टाइन्स डे त लागिसक्यो। एभ्री इयर भ्यालेन्टाइन्स डे चाहिँ कसरी मनाउनुहुन्छ र फर्स्ट क्वेसन, बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त्यस्तो त छैन,
त्यस्तो छैन भनेको चाहिँ के हो?
यस्तो हो होइन, अब बोल्न चाहिँ बोलिन्छ, त्यस्तो खास चाहिँ त्यस्तो सिरियस चाहिँ छैन। अब बिस्तारै।
बोल्न चाहिँ बोलिन्छ तर त्यस्तो सिरियस छैन।
बोयफ्रेन्ड मतलब बोय त फ्रेन्ड हुन्छ।
अलराइट, हो बोयफ्रेन्ड हुन्छ, केटा साथी हुन्छ, तर मैले भन्न खोजेको चाहिँ रिलेसनसिपमा चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन?
रिलेसनसिपमा एक्चुअली अहिले त्यस्तो छैन, खास चाहिँ छैन।
ओके, सो अब बोयफ्रेन्ड नभए पनि आफ्नो लभड वान्स, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्सहरूसँग चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
यो पटकको भ्यालेन्टाइन्स डे चाहिँ यस्तै हो, अब साथीहरूसँग भेट्ने, रमाइलो गर्ने, सायद यस्तै हुन्छ होला। अब फेरि हामी त बिजी मान्छे, अफिस छुट्टी हुन्न, सायद अफिस नै आइन्छ होला। अनि साथीहरूसँग यत्तिकै, म्यामहरूसँग मिसहरूसँग यत्तिकै रमाइलो गर्ने।
यत्तिकै रमाइलो गर्ने। अनि अब स्कुल डेजहरूमा चाहिँ कसरी मनाउनुहुन्थ्यो? त्यो एक्साइटमेन्ट नै छुट्टै हुन्छ रोज डे, चक्लेट डेजहरूमा चाहिँ होइन, त्यो चाहिँ कसरी मनाउनु भयो?
स्कुलमा भन्दा नि कलेजमा चाहिँ अब रोज डे, चक्लेट डेहरूमा चाहिँ साथीहरूले नि चक्लेट ल्याउने गर्नुहुन्थ्यो, अनि आफूले नि लगिन्थ्यो, खाइन्थ्यो, त्यस्तै नै
ओके, सो यो पालि चाहिँ चक्लेट पाउनु भयो कि भएन फ्रेन्ड्सहरूबाट?
एक्चुअली छैन, दिनु भएन।
भेरी स्याड है।
जस मेसेन्जरहरूमा चाहिँ ह्याप्पी चक्लेट डे भनेर सेलिब्रेसन चाहिँ गर्नुभयो भन्नुभयो, तर रियालिटीमा चाहिँ पाइएन चक्लेट, त्यही नै हो।
Thank you so much, आफ्नो ओपिनियन्सहरू यस्तो रमाइलो कुराहरू राखिदिनु भयो। अहिले दर्शकसँग रमाइलो भन्ने कार्यक्रममा हुनुहुन्छ र ह्याप्पी भ्यालेन्टाइन्स डे मेरो साइडबाट पनि, रमाइलो टिभीको साइडबाट पनि।
Thank you, हजुरलाई नि धेरै धेरै धन्यवाद।
Thank you so much. So उहाँ हुनुहुन्थ्यो कौशलाजी, हाम्रो कार्यक्रमको सेकेन्ड गेस्ट र यसरी नै म विभिन्न व्यक्तिहरूसँग भ्यालेन्टाइन्स डेको बारेमा कुरा गर्न गइरहेको छु र त्यसको लागि हेर्दै गर्नुहोला दर्शकसँग रमाइलो मात्र रमाइलो एचडीमा। दर्शकबिन, you watching Ramailo Television र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। फेरि पनि मैले कार्यक्रममा गेस्ट भेटाइसकेको छु, आउनुहोस् उहाँसँग कुराकानी गरौँ, भ्यालेन्टाइन्स डेको बारेमा कुराकानी गरौँ। स्वागत छ तपाईँलाई रमाइलो टेलिभिजनमा।
Thank you.
तपाईँलाई पनि स्वागत छ।
Thank you.
Okay, so तपाईँको नाम?
Karina Bhandari.
Karina. Okay, what's your name?
Sonu Maharjan.
Okay, so अहिले चाहिँ दर्शकसँग रमाइलो भन्ने कार्यक्रममा हुनुहुन्छ दुवैजना। सो हाम्रो कार्यक्रमको टपिक चाहिँ भ्यालेन्टाइन्स डेको बारेमा। सो भ्यालेन्टाइन्स डे कसरी मनाउँदै आउनुभएको छ अहिलेसम्म?
छैन मनाएको।
मनाएकै छैन। स्कुल डेजमा चाहिँ एक्साइटमेन्ट कतिको हुन्थ्यो त?
त्यस्तो त केही पनि छैन अहिलेसम्म स्पेसल चाहिँ।
ओके, सो बोयफ्रेन्ड छैन भनेपछि अहिलेसम्म छैन?
होइन, अहिलेसम्म नभएको चाहिँ होइन।
ए, अहिलेसम्म नभएको चाहिँ होइन। ओके, सो तपाईँको?
मेरो छैन।
छैन।
ओके, सो अब भ्यालेन्टाइन्स डेमा चाहिँ बोयफ्रेन्डै हुनु पर्दैन जस्तो लाग्छ, आफ्नो लभड वान्स, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेलिब्रेट गर्नु सक्नुहुन्छ। सो अहिलेसम्म भ्यालेन्टाइन्स डेमा चाहिँ कता कता जानुभएको छ, के के गर्नुभएको छ, एक्साइटिङ कुराहरू चाहिँ के के होला?
त्यस्तो त्यो छैन अहिलेसम्म, त्यस्तो स्पेसल त्यस्तो चाहिँ मनाएकै छैन, नर्मलै लाग्छ।
नर्मलै लाग्छ त्यसो भए। ओके, सो अब स्कुल डेजकै कुरा गरौँ, चक्लेट डे अनि त्यसपछि रोज डेको बेला चाहिँ कसरी सेलिब्रेट गर्नुभयो?
यस्तो डेहरूमा चाहिँ जो साथीहरूलाई जिस्काउन चाहिँ अलिकति एक्साइटेड हुन्छ, एकदम रमाइलो हुन्छ।
जिस्काउनु चाहिँ एकदम रमाइलो हुन्थ्यो।
त्यो आफ्नै लागेर त्यस्तो स्पेसल चाहिँ अहिलेसम्म मनाएको छैन।
अनि रोज डेमा चाहिँ अहिलेसम्म रोज पाउनुभयो कि भएन स्कुल डेजहरूमा? पाउनुभयो? फ्रेन्ड्सहरूबाट कि आफ्नो बोयफ्रेन्ड्सहरूबाट पनि पाउनुभयो? बोयफ्रेन्ड्स होइन, केटा साथीहरू पाउनुभएको छ।
केटा साथी त्यस्तोबाट।
अनि तपाईँले? रोज डेमा छैन, एकदमै।
पाएको छैन।
ओके, सो उहाँले भनि नै हाल्नुभयो एकदमै पीडित हो रे। सो भनेपछि एकदम बोरिङ लाग्छ, नर्मल एज युजल लाग्छ भ्यालेन्टाइन्स डे। ठिक छ। So okay, happy Valentine's Day दुवैजनालाई भन्न चाहन्छु र thank you so much for your participation, आफ्नो ओपिनियन्सहरू राखिदिनु भयो as student, thank you so much है त।
Thank you, तपाईँलाई पनि same to you Valentine day.
Thank you so much.
Thank you.
Welcome again. मैले फेरि पनि अर्को एकजना गेस्ट भेटाइसकेको छु, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई रमाइलो टेलिभिजनमा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सपना कार्की।
ओके सपनाजी, अब भ्यालेन्टाइन्स मन्थ, भ्यालेन्टाइन्स डे नै स्टार्ट भइसक्यो होइन, कसरी मनाउँदै हुनुहुन्छ?
अब कसरी मनाउने होइन, अब खासै पहिला त मनाएको नै छैन, अब मनाउने प्लानमा छौँ, अब आउँदैछ होइन।
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन,
छैन, पहिला थियो,
पहिला थियो, जो साथीहरू थियो होइन, अब पर्छ हजुर।
साथीहरू थिए। अब फ्रेन्ड्सहरूसँग चाहिँ अहिलेसम्म कसरी मनाउँदै आउनु भएको छ?
त्यो घुम्न गइछ होइन साथीहरूसँग, अब बोयफ्रेन्ड त हुनुहुन्न होइन, जो साथीहरूसँग घुम्न गइन्छ त्यस्तै हो, रमाइलोसँगले
अब चाहिँ बोयफ्रेन्ड बनाउनु पर्यो भनौँ, भ्यालेन्टाइन्स डे मनाउनको लागि बोयफ्रेन्ड चाहिँ मनाउनै पर्छ होइन?
बनाउनु पर्छ, बनाउनु पर्छ होइन बोयफ्रेन्ड पनि।
ओके, सो अब स्कुल डेजमा एक्साइटमेन्ट नै अलिक बढी हुन्थ्यो त्यतिखेर होइन, रोज डे, चक्लेट्स डेहरू कसरी मनाउनु भयो?
त्यति बेला मनाइयो भनौँ न पहिला स्कुल टाइममा होइन, अहिले त अब त्यत्तिकै जबतिर होइन लागेको छ, खासै मनाएको छैन, अब मनाउनु पर्छ बिस्तारै।
मलाई चाहिँ के लाग्छ भने भ्यालेन्टाइन्स डे मनाउनुको लागि बोयफ्रेन्डै हुनु पर्दैन, आफ्नो लभड वान्स, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्सहरूसँग पनि घुम्न जान सकिन्छ होइन। अब घुम्न जाने प्लान छ कि छैन आज?
छ, घुम्न जाने प्लान छ, जानुपर्छ।
कता जाने प्लान छ?
खोइ साथीहरू आउनुहुन्छ अनि जाने प्लान छ साथीहरूसँग। हजुर,
अन्त्यमा thank you so much, आफ्नो ओपिनियन्सहरू राखिदिनु भयो, बोयफ्रेन्ड नभए पनि ओपिनियन्सहरू राखिदिनु भयो भ्यालेन्टाइन्स डेको बारेमा र ह्याप्पी भ्यालेन्टाइन्स डे तपाईँलाई पनि।
तपाईँलाई नि same to you.
Thank you so much. Welcome again. यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ दर्शकसँग रमाइलो र फेरि पनि दुईजना मैले गेस्टहरू भेटाइसकेको छु, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँ रमाइलो टेलिभिजनमा।
धन्यवाद।
Thank you.
तपाईँको नाम?
मेरो Pradeep Bhattarai.
Sudan Dhakal.
Okay, so अहिले चाहिँ दर्शकसँग रमाइलो भन्ने कार्यक्रममा हुनुहुन्छ तपाईँहरू दुवैजना, welcome भन्न चाहन्छु। र अब अर्को कुरा चाहिँ हाम्रो कार्यक्रमको मेन टपिक चाहिँ भ्यालेन्टाइन्स डेकै बारेमा छ। अब अहिलेसम्म भ्यालेन्टाइन्स डे कसरी मनाउँदै आउनुभएको छ दुवैजनाले?
मैले चाहिँ अहिलेसम्म भन्नै पर्दा भ्यालेन्टाइन चाहिँ मनाएको छैन।
छैन, how boring. First अर्को क्वेसन है, तपाईँहरू दुवैजनाको गर्लफ्रेन्ड छ कि छैन?
मेरो गर्लफ्रेन्ड छन् त छ, तर ओभरसिज छ।
के छ अरे?
ओभरसिज उता अर्कै देशमा।
अर्को देशमा छ। ओके, तपाईँको किन होला?
छैन। खै किन किन?
किन थाहा छैन।
जब गर्लफ्रेन्ड थियो त्यो बेलामा भ्यालेन्टाइन्स डे भन्ने थाहा थिएन, जब भ्यालेन्टाइन्स डे थाहा गर्लफ्रेन्ड छैन भने
ए, जब गर्लफ्रेन्ड थियो त्यतिखेर चाहिँ भ्यालेन्टाइन्स डे थाहा थिएन, अब जब भ्यालेन्टाइन्स डे छ तब गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन।
So sad.
So sad.
Okay, so अब स्कुल डेजहरूमा चाहिँ कसरी सेलिब्रेट गर्नुभयो Valentine's week, rose day, chocolate day, कतिको एक्साइटमेन्ट हुन्थ्यो?
इम्पोर्टेन्ट त अर्को कुरा चाहिँ के भन्दाखेरि भ्यालेन्टाइन डे र मेरो बर्थडे चाहिँ एकै दिनमा हुन्थ्यो होइन, त्यही भएर म चाहिँ मेरो साथीहरूलाई बर्थडे पार्टी दिन्छु भ्यालेन्टाइन डेमा, म चाहिँ भ्यालेन्टाइन डे त्यसरी मनाउँछु।
वाउ,
So my birthday is coming soon.
मनाएको छैन अहिलेसम्म त्यसरी। अब चक्लेट डेहरू त अब साथीहरू अब 1-2 रुपियाँको चक्लेट लिने दिने गरिन्थ्यो। अब त्यस्तो गर्लफ्रेन्डसँग चाहिँ मनाएको छैन भ्यालेन्टाइन्स डे अहिलेसम्म।
अब तपाईँको त गर्लफ्रेन्ड हुँदा त भ्यालेन्टाइन्स डे एकदमै बोरिङ भइसक्यो भन्नुभयो। अब तपाईँको गर्लफ्रेन्ड हुँदो रहेछ, भ्यालेन्टाइन्स डे अहिलेसम्म कसरी मनाउँदै आउनुभएको छ? यो पालि मनाउनु भएन, तर नेक्स्ट पहिला चाहिँ कसरी मनाउनु भयो?
पहिला चाहिँ मैले खासै पहिला मेरो गर्लफ्रेन्ड थिएन, अहिले चाहिँ म अहिले त होलिडे आएको भएर उता गर्लफ्रेन्ड उतै छ, अब फुली पछि मनाइन्छ होला।
तपाईँ पनि एकदम बोर भएछ त, गर्लफ्रेन्ड हुँदा चाहिँ अब भ्यालेन्टाइन्स डे नमनाउनु पाउनु भयो।
कहाँ मैले सबै चक्लेटहरू अनि टेडी बियरहरू सब पहिले रोजहरू पहिले दिएर आइसकेँ मैले।
ए, पहिल्यै दिएर आउनुभयो। के के दिनुभयो अरे अरू
चक्लेट दिएँ, टेडी बियर दिएँ, अनि अरू त्यस्तै त्यस्तै, अरू त के दिनु त नि, हग दिएर किस्तीमा यता आइहालेँ।
मात्रै?
So I missing my baby.
Alright, so I am missing you. नाम के होला तपाईँको गर्लफ्रेन्ड?
नाम XYZ नभनौँ होला।
नाम चाहिँ XYZ। So उहाँ XYZ, उहाँलाई चाहिँ I miss you भन्न चाहन्छु हाम्रो रमाइलो टेलिभिजनको थ्रुबाट। I miss you भन्नु नि त एकचोटि।
I miss you baby.
अनि XYZ।
त्यो चाहिँ भयो, त्यही भएर बेबी भनेको नि।
सो हाम्रो रमाइलो टिभीको साइडबाट पनि म ह्याप्पी भ्यालेन्टाइन्स डे दुवैजनालाई।
Thank you,
Thank you,
Okay, thank you guys, आफ्नो ओपिनियन्सहरू सेयर गरिदिनु भयो। यसरी नै अगाडि बढ्नुहोला लाइफमा। Thank you so much, best of luck पनि भन्न चाहन्छु।
thank you so much.
thank you.
Alright guys, you're watching Ramailo Television र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। आज मैले विभिन्न व्यक्ति, विभिन्न यङ्स्टर्सहरूसँग भ्यालेन्टाइन्स डेको बारेमा विभिन्न रमाइलो रमाइलो कुराहरू गरि नै हालेँ। यसरी नै म नेक्स्ट विक पनि नयाँ र इन्ट्रेस्टिङ टपिक लिएर आउने नै छु र अन्त्यमा हाम्रो क्यामराम्यान छिरिङ लामालाई म धन्यवाद दिँदै अहिलेको लागि म अभिषा बिदा हुन चाहन्छु। Bye guys, take care.